ओइ ओइ ओइ, बाटो ठिक छ। ए उयो चिप्लिहाल्यो नि यार। यहाँ चाहिँ डर हुन्छ क्या साथी, यो पाइपले गरेर अलिकति होइन। ओइ ओइ, ट्रेल बनाएको यो खतरा बनाएछ यार, ट्रेल दामी बनाएछ नि। यो चेप थियो कस्तो दामी बढाएछ त है। ओइ ओइ ओइ, आम्बो बाटो त बिग्रेर बिस्तारै कुदाउँछु यार, केही छैन हतार यार। आम्बो केटाहरू यो जाँटो ढुङ्गामा चिप्लिनु खोज्छ त्यहाँ। ओइ सम्म ल्यायो कि सम्म हो।
हेलो हाई नमस्ते सबैजनालाई, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ फेरि हामी दसैँपछि होइन, धेरै दिनपछि तारेभिर आइएको छ होइन। म चाहिँ झापा गएको थिएँ, झापातिर रमाइलो भयो। अघि बिहान 8 बजे मात्र झापामा थिएँ। अहिले कति बजे केटा हो? अहिले चाहिँ 1:15 भएको छ होइन। अघि म 8 बजे चाहिँ म झापामा थिएँ, फेरि त्यहाँबाट आएर पनि म तारेभिर साइक्लिङ गर्न आइसकेँ मेरो साथीहरूसँग, सुराज, सुमन 884। धेरै दिनपछि मेरो चाहिँ शरीर अलिक स्वस्थ छैन अहिले चाहिँ, त्यति कुदाउनु मिलेको छैन होइन। अब आफ्नो शरीरभन्दा ठुलो कुरो के होइन, कोसिस गर्दैछु शरीरलाई ठिक बनाउनको लागि। अलिक पछि बवाल कुदाउने हुनेछु ठिक भएछु भने। आजको भ्यू हेर्न सक्नुहुनेछ यतातिर होइन, टक्क पारेर हामी चाहिँ आज फेरि तारेभिरको राइड हो, कस्तो हुन्छ। मेरो चाहिँ अलिकति अब अहिले अलिक शरीर स्वस्थ नभएकोले अलिकति स्लो कुदाउनु पर्ने हुन्छ साथी हो होइन। अनि केटाहरू चाहिँ फेरि रकेट जस्तो उड्छन् होला, अब कस्तो कुदाउँछन् थाहा छैन होइन। हेर्दै जाउँ, राइडमा भेटौँ है त साथी।
यो सामान यो केटाहरू त खतरै कुदाउँछ नि यहाँ। ओइ ओइ ओइ, बाटो ठिक छ। ए उयो चिप्लिहाल्यो नि यार। यहाँ चाहिँ डर हुन्छ क्या साथी, यो पाइपले गरेर अलिकति होइन। जता भयो नि हुन्छ। अँ ग्यापमा जाउँ न। होइ होइ, केटाहरू कता कुदाउँछ यार। हो खाल्टा भएछ, चुलो चाहिँ सही भएछ होइन। अनि यार ओइ होइ, ट्रेल बनाएको यो खतरा बनाएछ यार, ट्रेल दामी बनाएछ नि। यो चेप थियो कस्तो दामी बढाएछ त है, दामी लाग्यो। झन्डै पाइपले लडायो यार, आँटो ठेल्दै नि भत्तै। ओ my gods, ओए ओए ओए, आम्बो बाटो त बिग्रेर बिस्तारै कुदाउँछु यार, केही छैन हतार यार। के गर्छ के गर्छ, नलड है केटा हो। आम्बो कताबाट जाने हो?
म त उताबाट जान्छु, समयबाट
जाउँ जाउँ, होइन उतैबाट होइन, किन उयो गरिराख्ने, धेरै रिक्स नलिऊ। जाने? ओ my God,
यहाँको राम्रो भएको
हो र? बरु यहाँ तासेर, यहाँ बरु राम्रो बनाइदिएछ है भाइ। तल कस्तो छ?
अब राम्रो छ।
हो ल दामी बनाइदिएछ, दामी बनाइदिएछ त। ल मित्र बिस्तारै बिस्तारै आरामले। ओइ यत्तिको आँट चाहिँ हुनुपर्छ केटा। अब आम्बो केटाहरू यो कम यो
पानी जाऊ भनेर मलाई भन्छ।
आम्बो केटाहरू केटाहरू बिस्तारो बिस्तारै जानुपर्छ होइन। केटाहरू जान्छन् सर जान्छन् होइन, आफ्नो रकेट उडाएर गयो त। To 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 यता झन् बाटो बिग्रिएछ क्या हो यार। ओ my God, तेरिका बाटो बिग्रिरहेछ नि। या केटाहरू त सुपर सनिक आइहाले। ल यता मान्छेहरू छ नि, बिस्तारै जाउँ आरामले जाउँ न जाउँ केटा हो, बिस्तारै बिस्तारै।
म त यहाँ बिस्तारै जान्छु,
ओए ओए झन्डै लड झन्डै लड यार त्यो तेर्सो यार।
आरामले जाने, हतार नगरी। म पनि त्यही अस्ति चिप्लो भएर त लडेको त्यहाँ, त्यो बाटो जाँदिनँ म त्यो भएर। हामी चाहिँ ठाडोबाट जाने होइन। जाऊ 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 छिटो,
ए खुट्टा पुग्लेलाई खुट्टा पुग।
म तल्लो बाटो जानु पऱ्यो।
ल ल तिमीहरू सँगसँगै म पनि। ओइ चिप्लोमा ल्यायो यार,
खाल्टो छ यहाँ,
चिप्लोमा ल्यायो यार।
बाटो यस्तै रहेछ। सम्म सम्म जाउँ ल हामी चाहिँ।
ल ल
म तपाईँलाई अब सम्म सम्म लिएर जान्छु।
ल सम्म सम्म लैजाउँ न त हेरौँ। जाँटो ढुङ्गामा चिप्लिनु खोज्छ त्यहाँ। ओइ सम्म ल्यायो कि सम्मै हो, रियल हो।
सम्मै छ,
झन् लड्नु खोज्दैछ त्यो भाइ। सिधै जाउँ कि कता हो?
उताबाट त्यता ठाडो जानु हुँदैन।
हो र? अँ आइडिया चाहिँ दिमाग लागेछ आज चाहिँ। कताबाट लाग्यो हौ दिमाग चाहिँ फेरि? तिम्रो दिमाग चाहिँ कताबाट आयो आज? अस्ति मैले कुन चाहिँ खुच्चेलाई कसलाई पनि यतैबाट ल्याएको थियौ।
बिस्तारै बिस्तारो ठाडै आउँछ अनि गाह्रो भइहाल्छ नि भाइ, सम्हालेर है भाइ हो।
बिस्तारै जाने हो क्या यस्तोमा।
कसम ओइ ओइ आम्मामा ओइ ओइ ओइ
बल्ल आइपुग्यो ठाउँ
यो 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 आऊ अनि क्या आउँछ नि त, म सक्दिनँ नि त तिमीहरू जस्तो।
बिस्तारै भन्दा आइपुग्यो।
हैट आमा हो यतिको चाहिँ के हो ऊ त रकेट जस्तो उड्यो त हौ। छ्या go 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 go. ओइ के हो त्यो मान्छे त? ओइ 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 के हो भन? वाह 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 वाह। ल त साथी हो, आजलाई अब यति नै हो होइन, जिन्दगी यस्तै हो। टाइम मिलाउने बित्तिकै, टाइम मिल्ने बित्तिकै साइक्लिङ गइहालिन्छ। आज दसैँ पछिको फर्स्ट दिन है साथीहरू, यस्तै भयो बिस्तारो आरामले। अब बाटो बिग्रिएको हुनसक्छ अनि आरामले आइयो है, बिस्तारैसँगले सबैजना नलडिकन। यही हो सबैभन्दा ठुलो कुरो हाम्रो राइडमा।